रोजगारीको सिलसिलामा भारत जान्छु भनेर यही साउन 3 गतेबाट 34 वर्षका रमेश बिक घरबाट गए। जब घरबाट निस्किसकेपछि नेपालगञ्ज पुग्छन्, नेपालगञ्जबाट एकाएक सम्पर्कविहीन हुन्छन्। हो दर्शकबिन, अहिले म सुर्खेत जिल्ला कुर्बाकोट नगरपालिका वडा नम्बर 11 को बर्गागार भन्ने गाउँमा आइरहेको छु। हेर्नुहोस् त, यो परिवार अहिले रुवाबास चलिरहेको छ। 6वटा दिदीबहिनीको एउटा मात्रै भाइ थिए जुन रमेश बिक। हेर्नुहोस् त, अहिले बुवा आमालाई सहारा दिने भनेकै रमेश थिए अनि रमेशबाट जन्मेका 4वटा छोराछोरी छन् अनि उनको श्रीमती पनि हामीसँगै बस्नु भएको छ, बुवा आमा। यो फोटोमा देख्नुहुने रमेश बिकलाई तपाईँले कहीँ न कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरेर जानकारी गराइदिनु होला।
मेरो श्रीमान उहाँ जाने बेला जानुभएको थियो, खुट्टामा चोट लागेको थियो।
हजुर,
नजाने भनेर मैले के गरेँ, बच्चा बच्चीलाई गराउने, अब तिज आइसकेको छ, मैले के खुवाउने के लाउने, अनि बरु म 2-4 हजार पठाइदिउँला, म जान्छु भन्नुभयो। मैले भने म बोर्चोसम्म गएँ म्याडम। गइसकेपछि टिकट काटिनु पठाएँ। पठाइसकेपछि नेपालगञ्ज गएपछि छोरीलाई मैले आँपको अचार पठाइदिएको थिएँ, त्यहाँबाट आँप पठाइदिएको थिएँ। त्यहाँबाट भने आज नजानु हुँदैन, घर जाऊँ भने मैले नै म त जान्छु, अब मैले त 2-4 हजार पठाउँछु, मैले बुवा आमालाई पर उ गराउनु छ, पाल्नु छ, मेरा छोराछोरी पाल्नु छ, मैले के गरेँ, म बारीमा रोप्न सक्दिनँ, म के गर्न सक्दिनँ, मलाई सबले गिल्ली गर्छन्, म के गर्ने, मेरो हातमा पैसा छैन भन्नुभयो। म त्यहाँबाट गएँ, बोर्चोसम्म गएँ म्याडम, पठाउनु गएँ। त्यहाँबाट मलाई फोन लागेन, छोरीसित भेट भयो। भइसकेपछि मैले छोरीसित फोन नम्बर मागेँ, सानो मोबाइल थियो कि, त्यहाँबाट भन्नुभयो मैले नजाने हुँदैन, खुट्टा तपाईँको खुट्टा यस्तो छ हुँदैन, तपाईँ घरमा बस्नुहोस् हुँदिनुहोस् भने मेरो ऋण लाग्छ, मेरा छोराछोरीले के खाने, म के गर्ने अनि भन्नुभयो। त्यहाँबाट जानुभयो, म कि मैले नजाने भने त्यहाँबाट नेपाल उहाँ जान्छु, हैदराबाद जान्छु भने जानुभयो, गाडीको टिकट काटिसक्नुभयो। त्यहाँबाट
नेपालमा गइसक्यो त उहाँ तपाईँको श्रीमानले फोन गर्नुभयो गर्नु भएन?
गर्नु भएन, गर्नु
गर्नु भएन। यहाँबाट जान्छु भनेर गाडीमा बस्नुभयो, नेपालगञ्ज पुगे भनेर पनि खबर गर्नु भएन।
पुग्यो भनेर पनि भन्नु भएन। त्यहाँबाट नेपालगञ्ज छोरीसित भयो, म टिकट काटिसकेँ बाबु, अनि म जान्छु अनि भन्नुभयो। भनिसकेपछि मैले भने मलाई बाबु नम्बरले बाबाको फोन लागेन अनि भने नै, अनि बाबा त अहिले 4 बजी 6 बजीतिर जान्छु भनी भन्नुभएको छ भन्नुभयो। मलाई
नानीसँग भेट भयो बाबाको?
हजुर, भेट भएको थियो।
अनि कहाँ भेट भयो?
कोलपुरमा आएको थिएँ अनि कोलपुरमा आएर भेट भयो।
कोलपुर कस्तो कोठामा आउनुभयो कि त्यहाँ
नै गाडीको
त्यहीँ त्यो बस पार्क बस पार्कनिर।
गाडी बस पार्कमा? अनि तपाईँ जानुभयो?
म गएँ अनि त्यहाँबाट बाबा मसँग भेट गर्नुभयो। त्यहाँबाट सामान दिएर बाबा गइहाल्नुभयो।
हजुर।
अनि गएर भन्नुभयो म यहाँ नेपालगञ्ज आएर टिकट काटेर अब खाना खाएर जान्छु नानी 6 बजीतिर, अनि गएर फोन गर्छु भन्नुभयो। त्यहाँबाट मैले फोन हानेँ, फोन पनि लागेन।
ए गाडीको त्यसपछि कोलपुरबाट नेपालगञ्ज जाँदा जाँदैसम्म पनि फोन लागेन?
नेपालगञ्ज गइसकेर फोन लाग्यो।
उहाँसम्म लाग्यो, त रोगेटीसम्म लाग्यो, रोगेटीसम्म लाग्यो।
फोन गएर उहाँ गएर फोन गर्नुभयो, नानी म यहाँ आइसकेँ, टिकट काटेर खाना खान लाग्छु, अब उहाँ गएर फोन गर्छु अनि मम्मीलाई चिन्ता नमान्ने भन्दैस् भन्नुभयो। त्यहाँबाट फोन हाने, फोनै लागेन त्यहाँदेखि।
तपाईँ बुवा रमेशको?
अब यस्तो भयो म्याडम, अब म पर छोरी आएर बस्छु यहाँ, यो घर त मेरै हो।
हजुर।
छोरा नजा बाबु नजा भन्दा भन्दै गयो, मैले 10,000 हालिदिएँ।
10,000 तपाईँले नि यहाँबाट हालिदिनु भयो।
मैले अब त्यति बेला यहीँ घरै घरै।
तपाईँको छोरा कहाँ हुन्थ्यो त्यतिखेर? ए घरै? ए छोरीका घरबाट यहाँ पठाइदिनु भयो। ए
त्यसपछि त्यो गऱ्यो। अब भुइँ नमान्नेलाई के भन्ने हजुर। त्यहाँबाट नेपालमा गयो। अब त्यो अब नेपालमा त अब यहाँबाट मेरो बड्डीको मोबाइलमा सब टिप्दा बुहारी मोबाइलमा टिप ल्याएको फोनै गर्दै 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 अब गर्ने क्या, त्यहाँबाट सम्पर्क विहीन भयो। त्यहाँ हाम्रो चिन्ताको विषय रह्यो। हेर्नुहोस् अब अहिलेसम्म अब गर्दै गरेन, अब के गर्ने। अब लास्टमा हामी यो सोच्यौँ म्याडम, अब हामीले भिडियोमा त्यो फेसबुकमा सबै हाल्यौँ, त्यसै मिडिया बोलाउनु पर्ने भयो।
त एउटै छोरा हो हजुरको?
हजुर एउटै हो, यता 3 मिनट बजीको छोरो हो, यो साइली छोरी हो, सबै गर्न यसैले गरिदियो।
6 बहिनी छोरी?
सबै छोरी गरिदिनु भयो। अब 5 छोरी छन्, अब नाति यो छ, छोरो त्यति हो। भनेपछि हरेक पहल गर्दा गर्दै पनि अब के गर्नु, आज यस्तै भयो म्याडम, के गरौँ, आँसुको धारा भएको।
आश लाग्छ नि बुवा, एउटा छोरा कतैबाट आउँछ कि भन्ने, अनि घरको सहारा घरको खम्बा नै त्यही छोरा थियो त।
हजुर अब यस्तो भयो म्याडम, के भयो भन्ने मर्जिन्छ होला। अब ऊ छ त सबै छ, ऊ छ भने त केही छैन।
हजुर।
यो झुसको नाति छ, एउटा नाति। अब केही गरी पाले हुर्कायो, छोराले पाले त अब कता गयो हराएर, यो नातिलाई मलाई त आशा लाग्छ छोरी।
बाबु, बाबाको माया लाग्छ?
बोल बोल
हजुरको नाम के? खै यता हुनु त। प्रिन्स बिक। ए, कति क्लासमा पढ्नुहुन्छ?
एक क्लासमा।
एक क्लास। बाबा कहाँ जानुभएको छ?
इन्डिया।
अनि बाबालाई के भन्ने त? तपाईँ घर आउनुहोस् भन्ने होइन?
भन्ने बोल बोल
के भन्ने अरे? के भन्ने अरे? बाबा घर आउनुहोस् भन्नु त।
बाबा घर आउनुहोस्।
बाबा हजुरलाई हाम्रो माया लाग्दैन भन्नु त।
भन त
बोल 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 बोल
लाग्छ है? अनि के भन्ने? बाबा कहाँ जानुभएको छ?
बाबा इन्डिया।
अनि बाबाले फोन गर्नु भएको छ कि छैन?
नै।
अब बाबालाई के भन्ने त?
बाबा यहाँ।
घर आउनु भन्ने? हजुर माइली छोरी,
मैले
माइली छोरी के भन्ने बाबालाई?
घर आउनु।
ठुलो
घर आउनु भन्ने?
हामीले के खानु,
बाबा घर नभएपछि आज यतिका दिन भएको महिना पुग्नु थालिसक्यो है।
हामीले तिजको कपडा लाउनु पाएको छैन।
अनि एक्लै घर भएपछि बाबा नभएपछि के लाग्छ? के लाग्छ? गाह्रो हुन्छ है, निश्चल हुन्छ।
भन्थे
अब तिज पनि आउनु थाल्यो,
बाबाले पैसा पठाइदिनु हुन्छ, कपडा पठाइदिनु भन्नुभएको थियो।
के भन्ने? तिज पनि आउनु थाल्यो है। अब के भन्ने बाबालाई?
बाबा यहाँ।
घर हजुर आमा है।
हजुर, मैले त्यति सम्पत्ति पनि त्यसैलाई मैले गरेँ बाबु। आज मैले सोध्छु काले मेरो छोरा आउँछ भन्छ, रोइरहनु मैले बिमारी हो मेरो बुढी। आज त्यही छोरालाई मैले कस्तो गरेँ कस्तो गरेँ, आज त्यही छोरा झरक्क उठिनु गयो। मेरो हातले मैले 10,000 रुपियाँ आमै केराले मेरो हातले 10,000 मैले बुझाएँ। बाबु मैले त्यो ठाउँमा नजा, दिदीपट्टि छन् बम्बई ठाउँ, बम्बईमा जा, त्यो त हराइजान्छ, कहिले नगएको ठाउँमा भने नमानिन।
अनि कोसँग कोसँग गएको थिए? को साथी नाम बताएन?
साथी कोही नै, साथी कोही एक्लै हो, घरबाट गया हो। गयो त्यहाँबाट बहिनीपट्टि पनि उहाँबाट खोज्न गएँ, कतिजना दुई साल भाइबाट खोज्न पठाएछन्, हमारो छोरीबटीले कहीँ भेटाएनन्। नभेटाएपछि हजुर म उहाँ रोएको रोएँ, मलाई खानु छैन पिउनु छैन, ए छोरा कतैबाट आउँछ है भन्छु, कतैबाट आउँछ है भन्छु, सुइना सपना पनि देखिँदैनन्। अनि के गरौँ बाबु, म त जसरी पनि मेरो छोरालाई जसरी पनि झिकाइदिनुहोस्। अनि मेरो छोरालाई जहाँबाट भयो भने त्यो छोरो घरमा छैन, मेरो ढोका अँध्यारो भयो, मेरो जति छ मेरो बोन अँध्यारो रातको अँध्यारो छ बाबु, म के गरौँ? जसरी पनि मेरो छोरालाई, मेरो छोरा एउटै छोरा हो, आज त्यो छोरा मुख हेरिकन अनि छोरीपट्टि भएन अर्का घर गइकन आज त्यो छोराले पाल्ला तल्ला भनेर छोरा चाहिँ खुट्टामा घाउ थियो, मेरो छोरा खुट्टो पाक्यो होला, कता गयो के गर्यो, भोगयो होला नगयो होला भन्ने लाग्छ।
सन्तानमा एउटै छोरा। तपाईँ दिदी होइन, यता आउनुहोस्। तिमी किन रोएको?
माया लाग्छ।
मामाको माया लाग्यो? हेर्नु त, रमेशको भान्जा 6 दिदीबहिनीको जुन एउटै मामा, त्यो 6 दिदीबहिनीको एउटै भाइ, अनि तिनीबाट जन्मेका दिदिबहिनीबाट जन्मेका एउटै जुन मामा थिए है। मामाले के भन्नुहुन्थ्यो?
मामाले मामाले
माया गर्नुहुन्थ्यो?
हाम्रो घर आऊ बाबु अनि भन्नुहुन्थ्यो भन्नु।
माया भन्नुहुन्थ्यो? के भन्ने अब मामालाई के भन्ने?
जहाँ पनि हुनुहुन्छ मामा छिट्टै फोन गर्नु, घर आउनु,
जहाँ पनि आउनु छुट्याउन।
छिट्टै आउनु, सम्पर्कमा आउनु, हाम्रो माया मान्नुहुन्न र मामा भन।
हजुर दिदी है।
हजुर मेरो भाइ हो होइन, हामी छ बहिनीको एउटै भाइ हो हेर्नु। अहिले एक महिना भइसक्यो हेर्नु हराएको होइन। अब किनकि अब एउटै छोरा छ, हामी त अर्का घरमा गइसक्यो हेर्नु, हामीले त अब के अब गर्न सक्ने त अब गरौँला, तर हरेक कुराहरू त हामी पुरा गर्न सक्दैनौँ। अनि हामी त सबै बहिनीपट्टिले हेर्ने हेर्नु त्यति हो। एउटा बुवा हुनुहुन्छ, एउटा भाइ, अहिले एउटा भदै होइन। हामी धेरै दुखित पीडित भयौँ। हामीले गर्न सक्ने सबै गऱ्यौँ हेर्नु, फोन गऱ्यौँ, कन्ट्याक्ट गऱ्यौँ, आफ्नो मान्छे भए ठाउँमा पनि हामीले खबर गऱ्यौँ। मेरो भिनाहरू मेरो ज्वाइँ उहाँ जानुभयो, खोज्नुभयो, त्यहाँ केही पनि उपाय लागेन हाम्रो हेर्नु। अब दिदी हामीले त भनेको थियौँ बाबु नजा होइन, खुट्टामा घाउ छ, चोट लागेको छ, सन्चो होला जाला, साउरिन त सबैलाई हुन्छ होइन, तर ठिक भएपछि कमाउलाई तिरलाई सबै मिली गरौँला भन्यौँ। नै म गइहाल्छु, घर बसेर के गर्ने, ती साना नाबालक छोराछोरी छन्, बुढाबुढी बुवा आमा हुनुहुन्छ, यति दिदीबहिनीहरू हुनुहुन्छ, जति अब धनी जे भए पनि होइन, आफ्नो माइतीको लागि त होइन, आफ्नो छोरी बहिनीको लागि त माइतीकै आश लाग्छ होइन।
प्राण प्यारो हुन्छ।
जहाँबाट भए पनि त्यो भाइले हामीलाई केही नखुवाए पनि, केही नदिए पनि त्यो भाइ सही सलामत भएपछि हामीले यो घरमा देखेपछि हामीलाई धेरै खुसी लाग्छ हेर्नु। जस दिनदेखि हरियो हेर्नु, एक महिना भइसक्यो हामीलाई निद छैन, भोक छैन। कहाँ गएर कति बेला फोन आउला, मोबाइल खोल्यो, काहीँ नयाँ फ्रेन्ड पठाएछ कि कहीँ नयाँ कसैको मोबाइलबाट फोन गर्छ कि भन्ने मोबाइल हेर्ने गर्छौँ हेर्नु। कति कन्ट्याक्ट गऱ्यौँ, केही गरे पनि हामीले कहीँ पनि खोज्न सकेनौँ हेर्नु। मेरो भाइ कतै अप्ठ्यारोमा पर्या होला या कसैले त्यसलाई केही होइन किडन्याप गरे होला या त कतै त्यसले त्यस्तो केही पनि दुश्मनी थिएन हेर्नु, त्यस्तो केही पनि दुश्मनी थिएन।
के दुश्मनी थियो भाइसँग कसैसँग गाउँघरमा के दुश्मनी थियो?
गाउँघरको सबै हुनुहुन्छ हेर्नु। मेरो भाइ कसैसँग झगडा रारो गर्ने हिँड्ने मान्छे त्यस्तो होइन, एकदम राम्रो मान्छे हो। इन्डिया जाने कमाउने विदेश पनि गएर आया हो। अहिले अब त्यतातिर कहिल्यै गएको थिएन, अब नयाँ ठाउँमा गयो होइन, हामीलाई त्यही चिन्ता छ कि त्यसको खुट्टामा घाउ छ, त्यो कहिल्यै नगएको ठाउँमा कहिल्यै नगएको सिटीमा गयो, कतै विपत्ता पर्यो कि कसैले केही मारिदियो कि कतै त्यो सामान हराएर कतै कन्ट्याक्टमा आउन सकेन कि के हो कस्तो हो भनेर हामी धेरै चिन्तित छौँ म्याडम हेर्नु। त्यही भएर हजुरलाई हामीले हजुरको नम्बर पायौँ।
कतै भाइको अब अहिलेको जमानामा अलिकति सिचुएसन फरक छ, जस्तै अब कुनै केटीसँग लागेर गफसफ गर्ने, कसैले फसाएको कारण
नै
नै त्यो हो नि।
के थियो?
त्यस्तो केही पनि छैन म्याडम, मेरो भाइको त्यस्तो कुनै बानी छैन। अलिकति त होइन, अब हजुरहरूसँग झुट बोलेर हामीले के गर्न सक्छौँ र, अलिकति रक्सी पानी खाने बानी छ, अरू त्यो अलावा अरू केही पनि नराम्रो बानी छैन हेर्नुहोस्।
रक्सी पनि त 24 घन्टा खान्थेन होला त।
24 घन्टा खाँदैन, 24 घन्टा खाँदैन थियो होइन, कहिले कहिले खाने, घरतिर आएपछि खाने अलिअलि खाने बानी थियो। हामीले त्यही पनि सम्झाउँथ्यौँ, भाइ यस्तो नगर, तेरो लागि तेरो हाम्रो लागि त एउटै मान्छे हो है, तेरो बुवा आमा हेर, हाम्रो बुवा आमा सबै त तै नै हो, एउटा मालिक, एउटा घरको मालिक, हाम्रो मालिक तै नै हो है, तैँले यस्तो गऱ्यो भने के गर्ने भन्थ्यौँ, सम्झाउँथ्यौँ। अनि हामीसँग कहिल्यै नराम्रो व्यवहार गरेन हाम्रो भाइले हेर्नु। दिदी के गरौँ त, अनि मलाई साथ दिने भने को छ र, एउटा तपाईँहरू दिदीहरू त हुनुहुन्छ यताउता भन्थ्यो। अनि कमाउनु गया मान्छे जहाँबाट भए पनि होइन, एउटा लाटो गाह्रो भइदियो भए त होइन, लाटो छ मेरो भाइ, कतै कि अप्ठ्यारोमा पऱ्यो, काहीँ फोन नम्बर पाएन कि भन्दा मोबाइल त एउटा हेर्नु सानो मोबाइल लिएर गएको थियो अरे होइन घरबाट, हामी त आफ्नै घरमा थियौँ। त्यहाँदेखि अब मोबाइल हरायो कि एउटा के भयो कस्तो भयो केही पनि थाहा छैन म्याडम हामीलाई। त्यहाँ हैदराबादमा मेरो मामाको छोरा हुनुहुन्थ्यो, अनि त्यही मामाको छोराले बोलाउनु भएको थियो, यहाँ आउनु अनि यतैतिर काम छ आउनु भनेर बोलाउनु भएको थियो। त्यो ठाउँमा पुगेन, त्यहाँ नपुगेपछि अब मामा छोरालाई पनि उहाँ खोज्न पठायौँ, सबै ठाउँमा घुम्नुभयो, केही अत्तो पत्तो केही पनि छैन म्याडम। अनि कहाँ छ के छ हामीलाई केही पनि थाहा छैन। जहाँ भए पनि भाइलाई पुगेर रहेछ भने भाइ जहाँ भए पनि फोन सम्पर्कमा आऊ, बुवा आमातिर हेर, हामी सबै तिम्रै आशामा छौँ, तिम्रै भरोसामा छौँ, हाम्रो हेर्ने ठाउँ कहीँ पनि छैन।
अब के भन्ने भाइलाई यदि यो भिडियो कहीँ न कहीँ पुगेको रहेछ भने?
एउटा माइती मेरो भाइ सबै त्यही हो हेर्नु, हाम्रो छ बहिनीको भाइ एउटै हो, अगाडिको दिदी त बिताउनु भयो। अनि 5 बहिनी छौँ, 5 बहिनीले अहिले यस्तो अवस्थामा छौँ कि हामी धेरै, हामीलाई कोही धन कोही सम्पत्ति केही पनि चाहिएको छैन। हाम्रो भाइ सही सलामत घरमा आउनुपर्छ, कन्ट्याक्टमा आउनुपर्छ। म जहाँ पनि छु दिदी सही छु, सही सलामत छु, कन्ट्याक्टको चिन्ता नगर्नु, ठिकै छु भनेर कन्ट्याक्ट आउनुपर्छ भन्ने हाम्रो
अवस्थामा जुन ठाउँमा भए तापनि तपाईँ सम्पर्कमा आउनुहोस्। अनि घरमा अवस्था साना बालबच्चा छन्, उताबाट जोगबार आएको छ। बाबुलाई साह्रै अप्ठ्यारो छ, मेरा बुढा आमा हुनुहुन्छ। तपाईँ जुन ठाउँमा जुन अवस्थामा भए पनि सम्पर्कमा आउनुहोस् अनि म यस्तो ठाउँमा छु भनेर भनिदिनुहोस्। साह्रै हामी चिन्तितमा छौँ। तपाईँको लागि हामीले धेरै कोसिस गऱ्यौँ, हामीले धेरै खोज्ने आग्रह गऱ्यौँ, हाम्रो बिनाहरूलाई पठायौँ, उहाँहरूले पनि खोज्नुभयो, आफन्तले सबैले खोज्ने कोसिस गर्नुभयो। अहिले हामीले तपाईँ जुन अवस्थामा भए तापनि यो भिडियो पुगेपछि तपाईँले जसरी भए पनि घरमा म यस्तो ठाउँमा छु चिन्ता नमान्नु भनेर तपाईँ जसरी भए पनि सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु।
आमा के भन्नुहुन्छ अब छोरालाई? यो भिडियो हेरेर बस्नु भएको रहेछ भने, कहीँ न कहीँ हेर्नु भएको छ भने के भन्नुहुन्छ?
बाबा जहाँबाट पनि फोन गरेर
जहाँबाट भए पनि मेरो छोरो घर आऊ भन्छु, अरू के भन्ने।
बाबु त फोनमा कन्ट्याक्टमा
मेरो छोरालाई जहाँ पनि मेरो छोरालाई घर आएपछि हामीलाई जसरी पनि खाए नखाए भोकै नाङ्गै भए पनि जसरी पनि घरमा बसौँला भन्छु। मेरो छोरा मुख मात्रै देखियोस् भनेको छु मैले।
ज्वाइँ हजुरको के भन्नुहुन्छ ज्वाइँलाई?
मेरो ज्वाइँ मेरो भान्जा
भान्जा।
भान्जा।
जसो भए पनि मेरो भान्जा घर आउनु पर्यो, फोनमा आउनु पर्यो।
फोनमा आउनु पऱ्यो,
अरू के भन्नु, जमाटो भए पनि नगई भोगै भए पनि घरै त्यहाँ आएपछि जसो नि हो।
जहाँ भए पनि कन्ट्याक्टमा आऊ, फोन गर।
कन्टेसम्म आउँछ, फोन गर्नु पर्यो।
सानसाना छोराछोरी छन्, कहिले पालिदिने तिम्रा।
साना छोराछोरी कहिले पालिदिने हो।
अब के भन्नुहुन्छ श्रीमानलाई?
म मेरो लोग्नेलाई जहाँबाट पनि मेरो लोग्नेलाई फोनमा सम्बन्धमा आउनुपर्छ घरमा। मेरो छोराछोरी साना छन्, नाबाला छन्, ऋण लागेको छ, अनि ऋण लाग्यो भनेर छोराछोरी के खाने के लाउने भनेर जानुभएको छ। अब गाह्रो भएको छ, तिज आएको छ,
अब गाह्रो भयो त छोराछोरी कसरी पाल्ने, बुढा बुवा आमा ससुरा बुवा आमा हुनुहुन्छ,
छोराछोरीलाई पढाउने लेखाउने, उनले खाने माग्छन् म्याडम, उनलाई त्यो पैसा माग्यो। त्यहाँबाट म त यहाँ छैन, मसित चोट लागेको थियो, एक महिना भइसकेको थियो म्याडम। नाइ म त इन्डिया जान्छु, मेरो छोराछोरीले के खाने लाउनु, सबले तिजमा आएको छ कपडा लाउन सब गरेर नाचगान गरेर मेरो छोराछोरीले के खान म्याडम भन्नुभयो। त्यहाँबाट जानुभयो। मैले भने म गएँ बोर्चोर गएर म्याडम टाँगासाँगा काटेँ, खुट्टो पाकेको थिएँ म्याडम। मैले दबाई सबाई गरिसकेँ म्याडम। गइसकेपछि मलाई फोन गर्नु भएन। मैले भने साँझ फोन गर्नुलाई एक्लै हुनुहुन्थ्यो, घर एक्लै हुनुहुन्थ्यो, केही चिन्ता नमाने अनि जाऊ त अनि म फोन सोन गर्छु भन्नुभयो। मैले भने नाइ
कहिले कहिले एकदम मनै खाने दुःखको कुरा, अब गाह्रो भयो कमाउन सकिँदैन कि छोराछोरीलाई पाल्न गाह्रो भन्ने सुनाउनुहुन्थ्यो।
त्यस्तो केही भन्नुभएको थिएन। नाइ मेरो छोराछोरी एउटा छोरी बिहा भइगयो, बिहा भइसक्यो भन्नुभएको थियो सानो सानो। म छोराछोरीलाई मैले केही खुवाउन सकिनँ, केही लाउन सकिनँ भनी भन्नुभयो। त्यहाँबाट खुट्टामा चोट लागेको थियो म्याडम। मैले मै गएँ बोर्चोसम्म गएर टाँका काटेर आएँ। त्यहाँबाट मैले गाडीमा बसालिन आएँ म्याडम। त्यहाँबाट म गइसकेपछि फोन गर्छु त अनि इन्डियाको सिम छैन भन्नुभयो। भनेपछि मैले भने फोन गर्नु हुँदैन, नजानुहोस्, घर जाउँ हिँड्नुहोस् भनेर। नाइ म त के खाने, मेरा छोराछोरीले अब भोकै बस्ने, अरूका छोराछोरीले खानान् गरे, कपडा लाउनन् गरे, म के गर्ने गरेँ, मेरो खुट्टामा चोट लाग्यो, म एक महिनासम्म बसेको छु भने मैले के खुवाउने मेरा छोराछोरीलाई भनिकन भन्नुभयो। त्यहाँबाट जानुभयो, रुनै जानुभयो पिता। मैले भने नहुन्दिनु, नजानु हुन्दिनु, जस्तै भोकै बसे बसौँला, खाए खाउँला, हिँड्नु जाउँ भने म गइजान्छु अनि मेरा छोराछोरीको लागि पनि म जानु छ, अनि मैले केही गर्नु छ भनी भन्नुभयो। त्यहाँबाट जानुभयो।
दर्शकवृन्द, यो भिडियो तपाईँले जहाँबाट हेर्नुभएको छ अथवा भारतका विभिन्न सहर विभिन्न कुना कुनामा हेर्नु भएको छ भने यो भिडियोलाई धेरै।